पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले अघोषित नजरबन्दमा राखिएको चर्चालाई निर्मल निवासले खण्डन गरेको छ। पूर्व राजाका संवाद सचिव फणिराज पाठकले यस्तो खबरमा सत्यता नरहेको बताएका छन्। आज सामाजिक सञ्जालमा पूर्व राजालाई नजरबन्दमा राखिएको भन्दै अफवाह फैलिएको थियो। त्यसमा प्रतिक्रिया जनाउँदै पाठकले फेसबुक मार्फत प्रश्न पारेका हुन्। उनले लेखेका छन्, श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु।
आन्दोलन समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नारायणीमा पुर्याउँदैनौँ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहको निमित्त अहिलेदेखि नै तयारीमा जुट्नको निमित्त म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेठ 15 गते उपस्थित हुनेछन्। लाखौं जनता रत्न पार्कमा उपस्थित हुनेछन् र म देशभरिका राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ निमित्त म काठमाडौँका जनताहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, राजा आओ, राजा आओ। यतिको आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, राजा आओ, भ्रष्ट तन्त्र, राजा आओ, भ्रष्ट तन्त्र। गत चैत 15 गते आदरणीय साथीहरू, अब यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। राप्रपा काठमाडौँ जिल्लाका अध्यक्ष नवराज सिमखडालाई यो विशाल मोटरसाइकल र्याली।